यो चाहिँ बनाउने तरिका है। यो चाहिँ खास उहिले चाहिँ झाँतोमा हुन्थ्यो होइन, झाँतोमा पिन्नु थियो।
झाँतोमा पिन्नु।
अहिले चाहिँ अब
कति त पिन्नु साह्रो छ नि यो झाँतोमा पनि।
यसरी गऱ्यो,
पिन्नु साह्रो
लततत हुन्छ होइन।
लततक झर्छ।
यो चाहिँ लुण्डी बनाउने प्रक्रिया हो, कसरी बनाइन्छ। दुःख चाहिँ दुःख रहेछ, खानु चाहिँ मजा रहेछ कि, दुःख चाहिँ साह्रो दुःख रहेछ। अब यसमा चाहिँ पुरै अब छोडाएर अब झाँतो हुनेको मतलब झाँतो यदि भएन भने ओखलीमा गर्नुपर्ने रहेछ। यहाँ झाँतो त रहेछ, झाँतोको माथि पक्रिने त्यो के भन्छ त्यसलाई, हतासो छैन, हतासो नभएकोले गर्दा अब यति गरेर चाहिँ यो बनाएर यति अब हामी काटेर चाहिँ लगेर चाहिँ अब ग्राइन्डरमा लाएर चाहिँ अब फेरि म अर्को दोस्रो भिडियो देखाउने छु।
हतासो।
यो चाहिँ बनाउने तरिका है। यो चाहिँ खास उहिले चाहिँ झाँतोमा हुन्थ्यो होइन, झाँतोमा पिन्नु थियो।
झाँतोमा पिन्नु।
अहिले चाहिँ अब
कति त पिन्नु साह्रो छ नि यो झाँतोमा पनि।
यसरी गऱ्यो,
पिन्नु साह्रो
लततत हुन्छ होइन।
लततक झर्छ।
यो चाहिँ लुण्डी बनाउने प्रक्रिया हो, कसरी बनाइन्छ। दुःख चाहिँ दुःख रहेछ, खानु चाहिँ मजा रहेछ कि, दुःख चाहिँ साह्रो दुःख रहेछ। अब यसमा चाहिँ पुरै अब छोडाएर अब झाँतो हुनेको मतलब झाँतो यदि भएन भने ओखलीमा गर्नुपर्ने रहेछ। यहाँ झाँतो त रहेछ, झाँतोको माथि पक्रिने त्यो के भन्छ त्यसलाई, हतासो छैन, हतासो नभएकोले गर्दा अब यति गरेर चाहिँ यो बनाएर यति अब हामी काटेर चाहिँ लगेर चाहिँ अब ग्राइन्डरमा लाएर चाहिँ अब फेरि म अर्को दोस्रो भिडियो देखाउने छु।
हतासो।
लुण्डी उहिले यसरी सुनेकोमा थियो, कसरी खाइन्थ्यो कसरी बनाइन्थ्यो थाहा थिएन। तर आज हामीले यहाँ हाम्रो गाउँले दाजु बुबुले धन्न उहाँले चाहिँ उहिले अलिक थाहा थिएछ र आमा पापाले खुवाउनु भएको थियो। त्यो लुण्डी चाहिँ मैले पनि खाएको थिएँ अलिकति, तर मैले कसरी बनाउनु पर्ने थाहा थिएन। तर आज हाम्रो बुबुले चाहिँ उहाँले बनाएर देखाउनु हुँदैछ, यसरी चाहिँ बनाउनु पर्ने चाहिँ। यसरी ग्राइन्ड गर्यो, ग्राइन्ड गरेर पत्तामा लाएर अन्त त्यसलाई पुरै सिन्काले पुरै बाँधेर त्यसलाई स्टिम गर्नुपर्ने रहेछ लगभग आधी घन्टा जस्तो। त्यो पछि चाहिँ खास चिज चाहिँ निस्किने रहेछ, त्यो पनि म तपाईँलाई देखाउने छु। उहाँ हाम्रो बसन्तज्यूले चाहिँ मजाले मजाले खानुहुँदैछ लुण्डी। लुण्डी उहाँले आफ्नो फेरि उहाँबाट पनि भन्नुहुँदैछ लुण्डी भनेर। दिपेनले आरामले खानुहुँदैछ। उहाँको आज सायद यहाँ घरबाट बिदाई रहेछ, आफ्नो ड्युटीतिर जाने रहेछ। हाम्रो छुँदै छोचा पनि कहाँबाट झम्टेर आइपुगेछ है। उहाँले पनि लुण्डीको, उहाँ त अझै 50-60 वर्ष अगाडिको हो यो कुरा, उहाँले आज यो खानुहुँदैछ है। उहाँले पनि इन्जोय गर्नुहुँदैछ है। हाम्रो बजेटाको हातबाट चाहिँ बनिएकै यो चिज चाहिँ हो। उहाँलाई एकदमै मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले नयाँ चिजको निर्माण गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ लुण्डी है, लुण्डी प्योर। अब यो चाहिँ नेभारा पातमा पकाउनु पर्दो रहेछ। अघि हामी फर्स्ट फेसको चाहिँ बरको पातमा पकाइयो, यो सेकेन्ड फेस चाहिँ नेभारा पातमा पकाउनु पर्ने रहेछ। राम्रो हुने रहेछ। उहाँले एकदमै खुसी भएर खानुहुँदैछ। यो आज 40 वर्ष बादको चिज हो यो। यो लोप भएर गएको चिज चाहिँ आज फेरि फर्केर आउँदाखेरि सायद सबै हर्षित नै होला भन्ने सोचेको छु। आफूलाई पनि यसरी खानु पाउँदा त यो पुरानै दिनहरू सम्झेर अब है, दिनहरू अब सम्झेर ल्याउँदा त, त्यो दिन सम्झेर ल्याउँदा त मनै कस्तो पो हुँदो रहेछ हौ साथी हो। ल उहाँहरूले दिनुहुँदैछ है मजा मजाको। उहाँ हाम्रो बसन्तज्यूले चाहिँ मजाले मजाले खानुहुँदैछ लुण्डी। लुण्डी उहाँले आफ्नो फेरि उहाँबाट पनि भन्नुहुँदैछ लुण्डी भनेर।
दिपेनले आरामले खानुहुँदैछ। उहाँको आज सायद यहाँ घरबाट बिदाई रहेछ, आफ्नो ड्युटीतिर जाने रहेछ। हाम्रो छुँदै छोचा पनि कहाँबाट झम्टेर आइपुगेछ है। उहाँले पनि लुन्डीको, उहाँ त अझै 50-60 वर्ष अगाडिको हो यो कुरा, उहाँले आज यो खानुहुँदैछ है। उहाँले पनि इन्जोय गर्नुहुँदैछ है। हाम्रो बजेठाको हातबाट चाहिँ बनिएकै यो चिज चाहिँ हो। उहाँलाई तपाईँ मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले नयाँ चिजको निर्माण गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु।